त यो मृत्युको लागि गर्नु परेन भने त्यो बोल्नु परेन, हामीले बोल्नु दिनु परेन। यहाँ बोल्छ, हामी बोल्छ, ल समसम हुन्छ भनेर मैले 7 दिन भइसक्यो आज।
ए,
त्यसको लागि गर्ने
मृत्यु भएको 7 दिन भइसक्यो।
7 दिन भइसक्यो अहिले यहाँ 10 लाख दिन्छु त भनेको छ सरकारले।
अहिले लास कहाँ छ? लास कता छ? टिचिङमा लास छ। त्यो त फर्केर भन्नुहोस् त।
त्यसकै लागि मेरो भान्जी, मेरो आफ्नै भान्जी कान्छो भान्जी गयो, विनोद महर्जन ललितपुरको मृत्यु भएको।
बित्नु भएको के नाम? मृत्यु भएन?
यो आमै भन्नु पाएन, गयो, बच्चाहरू गयो, 7 दिन भइसक्यो आज।
हो हो। ए,
त्यसको लागि गर्ने
मृत्यु भएको 7 दिन भइसक्यो।
7 दिन भइसक्यो अहिले यहाँ 10 लाख दिन्छु त भनेको छ सरकारले।
अहिले लास कहाँ छ? लास कता छ? टिचिङमा लास छ। त्यो त फर्केर भन्नुहोस् त।
त्यसकै लागि भित्रको कुरा सबै मिल्यो है।
हो, हजुर हजुर।
हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माग सबै पुरा गरिदिन्छु। उहाँको त अब छ, आज शपथ ग्रहण छ।
अब आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने आमा, अनि औषधि उपचार खर्च सबै सरकारले गर्ने।
आज हिजो सबै
यसो पाउनु न, पहिला क्वेसन गर्नु दिनु न। यो आज दिदी
होइन, अब यो बाहिरको कुरा मैले थाहा छैन है, उता भित्रको कुरा चाहिँ के भयो भने हिजो हामीले माग राखेँ, पीडितको जिम्मा हामी सबै सल्लाह गरेर माग राखेपछि सम्बोधन गर्नुभयो, उहाँलाई धन्यवाद है।
जे हो त्यही भन्नु।
म पत्रकार बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हामी सबै आफ्नै मान्छे हो। यस्तो पिर भएको छ, यस्तो मान्छे लास यहाँ पुगिसक्यो। अहिले पत्रकार सम्मेलन गरे, उहाँको आदेश के छ भने भित्रको आदेश 10 बजे भित्र गएको है, अनि केही भएन दिनभरि। हिजोको कुरा के भयो, आदेश भयो, त्यो राम्रो भयो। आज जस मुखले भने त हुँदैन, हामीले त के चाहियो, प्रमाण चाहियो, भित्रको लिखित त चाहियो नि हामीलाई। साइन गर्ने मात्र बाँकी छ प्रधानमन्त्रीज्यूको है, साइन भएन आज। अनि साइन भएन, उता सकेपछि यता आउनु पाल्नुभयो। अनि हामीले उता यहाँ आज गएर पत्रकार के गरेर भन्न आउने सम्मेलन गरेर आज हस्ताक्षर आदेश
पत्रकार सम्मेलन गर्न आउनुभयो तपाईँहरू।
साइन साइन साइन।
आएछ है। त्यो भएर हामी आएको, पीडितहरू सबै जम्मा गरेर आएको हो। अहिले कुन कुन मान्छे मैले थाहा छैन, भित्र पसेर त्यो पार्टीको कुरा गर्ने कि मृत्युको कुरा गर्ने भने यहाँ मृत्यु भएको हो अहिले। त्यो के गर्ने, यो अगाडि बढ्ने कि पार्टीको अगाडि बढ्ने यहाँ कुरा
तपाईँहरूको यो पत्रकार सम्मेलन कसले भाँड्यो?
मैले त्यो पनि थाहा छैन। हिजो हामी 4-5 दिनसम्म हस्पिटलमा बसेँ, कसैको केही छैन, वाच छैन, पत्रकार पनि छैन, केही पनि छैन। हामी मित्रको सबै एकै ठाउँमा बसेँ। यसो बसेर त भएन, हामी जानु पर्यो, बाटो लाउनु पर्यो। कहाँ जाने हो, के गर्ने हो, निवेदन कहाँ जाने हो, हामी त पढे लेखेको छैन, थाहा छैन। मिलेर बसेँ। अनि होइन आज त यस्तो गर्नु पर्यो भनेर हामी बाबुहरूले, पढे लेखेको बाबुहरूले कुरा गरेर त्यो त्यसो त मलाई बाबुले बोलाएर पत्रकार गरेर मात्रै फैल्यो है, कुरा बाहिर गयो। अब यो आज लास बुझाउँछ भनेर हामी ढुक्क साथ बसेको त आज यहाँ आएर यस्तो अब गर्ने क्या?
के के भयो यहाँ, के के भयो भन्नु त?
यहाँ के भयो, हामी भित्र बसेँ, अब को को मान्छे पस्यो थाहा छैन, सबै अब पत्र सम्मेलनमा सबै कुरा राख्ने हो नि। जो यो के बाबु, यो नामको के हो, यो बाबुको नाम सुजन।
ए सुजन
खास गरी आफ्नो आफ्नो स्वभाव हुन्छ है, मान्छेको स्वभाव हुन्छ नि कुरा गर्ने। यो बाबुले कुरा गरेको चाहिँ मिलेन, मिलेन मतलब चित्त बुझेन पत्रकारज्यूले है। स्वभाव हुन्छ नि, एउटा स्वभाव चिनेर कुरा गरेर, त्यो त राजनीति होइन नि, यो राजनीतिको कुरा गर्ने ठाउँ नै होइन। आज त पीडितको लागि कुरा गर्ने हो न, लासको लागि कुरा गरेको हो नि। खास गरी यो बाबुले हामीलाई, यो बाबु फेरि हामी यो पार्टी होइन है, यो जिन्दा यो सिन्दा यो के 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 हामी होइन। मैले भित्र छेकेको पनि त्यो बाबुले मैले नै हो, किनभने मान्छेले मान्छेले मार्ने यहाँ छ र आवेशमा आएर कसैले कसैले पिट्ने यो होइन नि। म पत्रकारज्यूलाई यो पनि म भन्छु है, सबै आमाको छोरो हो, हामी नेपाल भनेको सबै परिवार हो। अब चित्त नबुझेको कुरा भन्नु पाउँछ, तर जवाब सवालले यो पीडितको कुरा यहाँ राख्नु भनेर ल्याएर यस्तो झगडा गर्ने हो।
झगडा चाहिँ कसले सुरु गरेको, खास के भएको यहाँ? अहिले दलका नेता
खास गरी यो बाबु
खास के भएको भन्दाखेरि म भन्छु, सुन्नु है।
कार्यकर्ताहरू नै आएको अरे भन्ने सुने।
हस्, त्यो पहिला दुई तिनजनाले बोल्यो है, अब आफ्नो धारणा राख्यो।
पीडित मान्छेलाई
अनि जुन यो बाबु के अरे नाम सुजन गुरुङले बोल्ने दियो, उहाँको स्वभाव के मैले थाहा छैन, उहाँको स्वभाव राख्यो।
सुदन।
उहाँको स्वभाव के भने मैले यस्तो गरेँ उस्तो गरेँ मैले थाहा छैन, म पत्रकार पनि होइन, म यो होइन भनेर उहाँको स्वभाव राखेको पत्रकारज्यूले चित्त बुझेन।
कुरा राखे।
चित्त नबुझेपछि जवाल सवाल आयो नि त, जवाल सवाल आएपछि तिमी किन आएको भनेर कुरा आयो। अनि अरू अरू मान्छे आएर ऊ बोल्ने ऊ बोल्ने भन्यो। ए बाबा, यो बोल्ने कुरा पछि हो, पदको कुरा पछि हो नि, अहिले त यो मृत्युको लागि गर्नु परेन भने।
त्यो बोल्नु परेन, हामीले बोल्नु दिनु परेन। यहाँ बोल्छ, हामी बोल्छ, ल समसम हुन्छ भनेर मैले सुशासन दिएको हो, सकेन, त्यहाँ भिड भयो। अनि ऊ पनि बोल्ने, ऊ पनि ए घाइते भएको त यो संसारमा कति छ कति छ नि होइन। घाइते बोल्ने भनेको चाहिँ छ, घाइतेले पनि बोल्न पाउँछ। आज भनेको विशेष ती मृतकको लागि मात्रै कार्यक्रम राखेको हो यो। अहिले यस्तो भएछ, हामी अब कहिले उठाउने हामी लास गर्ने कोहीले कसले हो, हामी त थाहा छैन, हामी माथिको मान्छे पनि छैन, कोही पनि छैन। आमाले कमाएर राखेको बच्चाहरू आज यस्तो भएछ, बाउ छैन, आमा एक्लै छ घरमा, उहाँ हाम्रो भाउजू आउनु नसकेर म हामी आएको यो भान्जा म यो मृतको निनी हो, म फुपू हो। यस्तो गर्ने हो, राख्नै पाएन, राख्नै पाएन, पार्टी पार्टी झगडो भयो।
कुरा राख्न पनि दिएन।
ए बाबा, यो नेपाल भनेको हो सबै एकजुट भएर जाने होइन, देश विकास गर्ने होइन। पार्टीको नाताले यस्तो गर्नु मिल्छ र भने आज 7-7 दिन भइसक्यो हो, कुहिसक्यो मरेको बच्चाहरू, अहिलेसम्म टुङ्गो लागेको छैन। हामीलाई यहाँ साइन गर्ने दिन्छ भनेर यो खुसी साथले हामी आएको, मान्छे मरेर खुसी भएको होइन, फेरि आज काम सक्छ भनेर यस्तो लफडो भएछ ल। को को केटाहरू म बोल्ने म बोल्ने म बोल्ने भन्नु आयो। ए बाबु पछि बोल्नु, यहाँ पीडितले बोले सघाउनु जानु भयो, म कहाँ कहाँ जानुपर्छ, मान्छे कहाँ कहाँ जानुपर्छ, यहाँ भनेर कुर्न सक्छन्। हामी पो यहाँ यहीँ बसेको भएर सजिलो भयो। हिजो पनि 8:30सम्म यहाँ किचन चिचनमा बसिरहेछौँ, कुरा कुरै छौँ, अहिलेसम्म केही निष्कर्षले भित्रबाट भयो, प्रधानमन्त्रीज्यूबाट भयो, साइन मात्र बाँकी छ कुरा चाहिँ। आज यहाँ यस्तो भयो, अब गर्ने कहिले?
हस्, thank you.
धन्यवाद सबैलाई, धन्यवाद।
यो उहाँले के भन्यो भने?
भुजेल हुनुहुन्छ। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद हजुर, नमस्कार।
यो अहिलेको जेनजी आन्दोलन भनिरहेको छ, सामाजिक सञ्जाल बन्द गरेर आएको विद्रोह हो कि साँच्चीकै असली जेनजीले गरेको आन्दोलनको परिणाम यति बेला देशमा आइरहेको छ, कसरी हेर्नु भएको छ?
सर्वप्रथम त यहाँलाई यो मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारप्रति भावपूर्ण धैर्य धारण गर्ने शक्ति मिलोस्। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो जेनजी जेनजी भनेको बुझ्दै नबुझिकन 28 घन्टामा देशै जिन्जी भयो।
जेनजी
जिन्जी जिन्जी भनेको थाहा छ तपाईँलाई?
सकियो।
तामाङ भाषामा सकियो। के सकियो? सत्तर हालिदियो। के बुझ्यो? यो देशको युवालाई यिनीहरू विदेश जाने हुन्, यिनीहरूको गन्तव्य विदेश हो होइन, हामीले मात्रै सत्ता चलाउनु पर्छ भन्ने सोचले है भगभगेले आदेश दियो। अपुत्राले गरिबका कलेज पढ्दै गरेका छोराछोरी मार्यो। अपुत्रलाई अर्काको छोराछोरीको माया हुँदैन
तर उहाँको भावुक स्ट्याटस पनि त आयो नि
है। त्यस्ता भावुक स्ट्याटस लेखेर हुन्छ हजुर, गरिबको छोराछोरीलाई गोली हानेर मारेर?
होइन? मेरो छोराछोरी नहुनुमा मैले यो सत्ता ल्याउनको लागि हिजो गरेको सङ्घर्षको कारण मेरो छोराछोरी छैन, तर मैले तपाईँहरूको छोराछोरीलाई छोराछोरी सम्झेर बसेको छु भने
कसले गरेको हो? कसले गरेको सङ्घर्ष? कसले गरेको?
अहिलेका अर्थात् वर्तमान हिजोका वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओलीले।
त्यो हजुरहरू त्यो बेलाको थाहा छैन। यहाँ को के भन्ने सङ्गठन छ पहिला के होइन, को के भनेको कोअर्डिनेटर केन्द्र है, त्यसको ऊ चाहिँ झलनाथ खनालहरू पनि हुन्, सिपी मैनाली हुन्, राधाकृष्ण मैनाली हुन्, केपी शर्मा ओली त कहाँ हुन् कहाँ हुन्। तर जे जे भए पनि अहिले हजुरले हामीले चाहिँ के गर्नु पर्यो भने यो जेनजी भन्ने जुन शब्द छ नि हजुरको होइन, युवाहरूको एउटा फोर्स होइन, यसलाई हामीले सलट गर्नु पर्यो, सलाम गर्नु पर्यो। अब देश चाहिँ शून्यताबाट देशलाई अगाडि बढाउन हजुर मिडिया कर्मीहरूको ठुलो हात रहनेछ र आम नेपाली जनमानसले यसलाई सफलताको बाटो अगाडि डोर्याउनु पर्नेछ भन्ने मेरो बुझाइ हो। र ती जति पनि यो आन्दोलनमा मारिएका अबोध बालकमाथि केपी शर्मा ओली नालायक सरकारले गोली ताकी ताकी हानेर मार्यो है, यो नै यो कलङ्क हो। एमाले पार्टी पहिले कलङ्क थियो, काङ्ग्रेस पार्टी पहिले कलङ्क थियो, यी शोषक थिए, सामन्ती थिए, राज्य सत्ता कब्जा गरेको थिए, न्यायाधीश पार्टीको नियुक्ति गर्थ्यो, होइन, अनि कानुनलाई हातमा लिएर होइन, सेना प्रहरी सशस्त्र प्रहरी हातमा लिएर गरिबमाथि होइन चाहिँ तपाईँको लाठी वर्षाउँथ्यो, कानुनको लाठी वर्षाउँथ्यो। अनि आफू हाली मुहाली गरेर अरब अरब खरब खरब रुपियाँमा चलखेल गरेर होइन, खानपानको रसादीको रसादी भनिन्छ, रासन खा त्यो दैनिक खर्चको लागि मात्रै खरबौँ रुपियाँ राखेर खाँदो रहेछ। हजुरको मिडियाबाट छ्याप छ्याप्ती थाहा पायौँ होइन। हजुरलाई विशेष विशेष धन्यवाद। अहिलेको यो मिडिया भनेको होइन, यदि मिडिया नहुन्थ्यो भने आज प्रचण्डको घरमा यति पैसा, तपाईँको शेरबहादुर देउवाको घरमा यति, केपी शर्मा ओलीको घरमा यति भनेर म जस्तो एउटा भुइँ मान्छेले थाहा पाउने थिएन नि त हजुर, होइन र?
होइन,
त्यसो भएर हजुरहरूलाई सलाम।
तपाईँले त यसभन्दा अगाडि बङ्गलादेशको पनि कुरा गर्नुहुन्थ्यो, बङ्गलादेश साँच्चीकै हुन्छ भन्नुभयो। बङ्गलादेशमा जुन समय लागेको थियो त्योभन्दा छोटो समयमै जेनजीले सफलता हात पार्यो।
हजुर।
यो जेनजी भनेको के हो, कोबाट परिचालित हुन्छन्, अर्थात् जेनजीले अहिले सरकार मात्र होइन सत्ता नै ढालेको छ नि, यसलाई चाहिँ साँच्चीकै बङ्गलादेशसँग तुलना गर्न मिल्छ मिल्दैन?
यो बङ्गलादेशसँग भन्दा पनि अब यो जेनजी 1997 सालभन्दा यता 2025भन्दा उताकोलाई जस्तो 18 वर्षदेखि 28 वर्षसम्मकोलाई जेनजी भनेर सम्बोधन गर्यो। यो इन्डिया इन्डोनेसियाबाट आएको है। इन्डोनेसियामा अहिलेसम्म चुनाव हुन सकेका छैन, बङ्गलादेशमा अहिलेसम्म चुनाव हुन सकेका छैन। यो जेनजी युवाहरूको माग उनीहरूले मन्त्री बन्छु भने नि होइन, उनीहरूले चाहिँ मलाई अहिले भर्खर रोजगारले भने नि होइन, उनीहरूको मागै त केही थिएन। सुशासन कायम गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारीलाई कारवाही गर, यति तिनवटा कुरा हो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने उहाँहरूको भनाइ थियो, अरू केही त माग थिएन।
होइन, मागभन्दा बाहिर किन गए त? सरकारी जमिन, सरकारी भवनहरू, सरकारी सम्पत्ति तोडफोड गर्यो, त्यति मात्र होइन नेपालको जुन खालको डाटा राख्ने सेन्टरमा समेत आक्रमण गरेको छ। यति बेला जनताकै सुरक्षा गर्ने प्रहरीको भवनहरू तोडफोड गरेको छ। जेनजीको त्यो पनि त उद्देश्य थियो।
के डाटा राखेको छ?
नेपालका सम्पूर्ण डाटाहरू राख्ने सेन्टरमा त अट्याक गर्यो नि त।
के डाटा राखेको छ भन्नु न मलाई। हिजो 30 सालमा सिंहदरबार जलाएको होइन?
अहिलेसम्म
यो सिंहदरबारभित्र बस्ने बङ्गुर, फोहोर खाने बङ्गुरहरूलाई त्यहीँ भित्रै राखेर जलाउनु पर्थ्यो हजुर। त्यो न्यायाधीशका सर्वोच्च अदालत सबै न्यायाधीशलाई त्यहाँ राखेर त्यो सर्वोच्च अदालत जलाउनु पर्ने, त्यो चाहिँ गर्न सकिएन, गरेनन्।
ए जेनजीले मानवता गुमाउनु पर्ने भन्ने तपाईँ कसले जलायो त?
जेनजीले जलाएको होइन नि, त्यो त एमाले पार्टीका कार्यकर्ता रुष्ट छन्, माओवादी पार्टीका कार्यकर्तै रुष्ट छन्, होइन, काङ्ग्रेसका पार्टीका कार्यकर्तै रुष्ट छन्, त्यो त तिनीहरूले जलाएको। त्यो जेनजीलाई त बिचरा के थाहा, केही त थाहा थिएन
सिंहदरबार सर्वोच्च अदालत पार्टीकै मान्छेले जलाएको के छ तपाईँसँग प्रमाण?
हो।
जसरी अहिले दावा सहित
परमा जलेकै देख्नु भएन, उनीहरू जलाइरहेको मान्छे जलाइदियो।
होइन, फोटो जोसँग नि खिचिन्छ, फोटोकै आधारमा मान्छेको व्याख्या गर्न मिल्छ, चरित्र समीक्षा
अनि सर्वोच्च अदालत फोटो हो त, गएर हेर्नु न, सिंहदरबार गएर हेर्नुहोस्।
होइन। जलाउने मान्छे कसैसँग फोटो जोड्यो भन्दैमा यति बेला उहाँमाथि आरोप लागेको छ नि त।
होइन, त्यो आरोप लाउने कुरा छुट्टै छ। सिंहदरबार जल्या हो, सर्वोच्च अदालत जल्या हो, प्रचण्डको घर जल्या हो, शेरबहादुर देउवाको घर जल्या हो, अरबौँ रुपियाँ पैसा पनि देखिया हो, सुनको हात्ती पनि देखिया हो।
जल्या हो, जल्या हो, हो।
हो, कम्युनिस्टको नेताले सुनको हात्ती बनाएर राख्छ हजुर, खरबौँ खरब रुपियाँ पैसा राख्छ। यता गरिब जनतालाई 46वटा कर लाएर, 9वटा परिचय पत्र बोक्न लाएर, देशको इतिहास सकेर।
होइन, सुनकै हात्ती नहुन पनि त सक्छ। तपाईँले लगाउनु भएको पहेँलो ड्रेसलाई पनि हामीले सुनको लुगा लगाउने डाक्टर हिरालाल भुजेल भनेर भन्न मिल्छ?
मैले बरु म चाहिँ श्रम गर्ने मान्छे, मेहनत गर्ने मान्छे, आफ्नो पसिना रमाउने मान्छे होइन। मलाई कहिले खाना लाउन मलाई पुग्दैन, किनकि मलाई कहिले पनि पुग्दैन, आज पनि नपुग भोलि पनि नपुग हुन्छ हामी जस्ता श्रमजीवी मान्छेलाई।
अह अह
त्यहाँमाथि म त 45 वर्ष चाहिँ तपाईँको निःशुल्क गरिब दुखी जनताको निःशुल्क उपचार गरेको मान्छे, मलाई सुन लाउने रहर पनि छैन, राम्रो लुगा लाउने रहर पनि छैन। हजुर जस्तो हो त्यस्तै, जनताले जस्तो ला त्यस्तै। जस्तो यो नेपालको कम्युनिस्ट नेता भनेर कसलाई चिनिन्छ भने नारायणमान बिजुक्छे, वैद्य, डाक्टर हिरालाल भुजेल, विप्लवहरू यिनीहरू चाहिँ कम्युनिस्ट हुन्, अरू कोही कम्युनिस्ट होइन।
अनि यो डाक्टरको त अहिले त जो प्रकाश भुजेल पनि त डाक्टर भनेको छ, तपाईँ कुन खालको डाक्टर हो भन्ने खालका प्रश्न पनि गर्लान्। लामो समयदेखि तपाईँलाई डाक्टर भनेर चिनेको छ, कुन हिसाबले डाक्टर हो तपाईँ, त्यो प्रश्न पनि त उठ्ला नि। तपाईँ आफै पनि त अभियान चलाउनुहुन्छ।
त्यसरी प्रश्न उठ्दैन, म माथि प्रश्न उठाउन सक्दैन। मान्छेलाई चाहिँ उठाएन छैनन्, उठाउन नि सक्दैनन्। म आफू डाक्टर हो भने कहिले भन्दा नि भन्दिनँ, होइन?
होइन, जेनजीमाथि त प्रश्न उठेको छ तपाईँसँग।
प्रश्न उठ्नु त राम्रो नि, प्रश्न उठ्नु त राम्रो नि, उठ्नु त राम्रो नि। कसरी भनेर सोध्नुभयो तपाईँले, है? तपाईँलाई देखाउनै पर्ने हुन्छ, है? ऊ यसरी यसरी
प्रमाणपत्रको आधारमा तपाईँ डाक्टर
यो मलाई माया लाएर दिएको कसैले? माया लाएर दिने हो होइन?
किन्नुभयो?
किन्नलाई यो पैसामा किन्ने चिज हो? एमालेकाले किन्छन्, काङ्ग्रेसकाले किन्छन्, मसँग किन्ने त्यस्तो पैसा हुन्छ? यो के हो यो? है, यो के हो? यो के हो? है, अब तपाईँलाई यस्तो यस्तो कुरा भन्छु म, यो के हो?
होइन, जनताको नेताको घरमा पैसै पैसा हुन्छ, अगाडि डाक्टर लेख्नेको घरमा चाहिँ यति धेरै प्रमाणपत्र हुन्छ कि त्यो जनताले पनि विश्वास गर्न नसक्ने कि।
है, जनतालाई थाहै हुँदैन बिचरा, है, जनतालाई थाहै हुँदैन यो के हो।
होइन, अहिले हामीले यो प्रमाणपत्र लियौँ भने
यो स्वास्थ्य मन्त्रालयले दिएको हजुर, यो त स्वास्थ्य मन्त्रालयले, भवानी प्रसाद खापुङ स्वास्थ्य मन्त्री, देख्नुभयो?
अहिले त्यो मन्त्रालयहरू पनि त तपाईँले प्रमाणपत्र पाउने बेला त एमाले काङ्ग्रेस माओवादीकै थियो नि, त्यति बेला तपाईँले न कुनै पार्टीमा आबद्ध भएको हिसाबले पाउनुभयो
यो के हो? तपाईँलाई यो देखाइसक्छु नि तपाईँलाई भन्छु, यो के हो? ऊ त्यहाँ बोराबाट झिकेर देखाउँ, मेरो त यो राख्ने ठाउँमा पनि छैन, है।
होइन। यो डक्टरहरूको घरमा, डक्टरको आफ्नो अफिसमा चाहिँ यति धेरै प्रमाणपत्र हुन्छ। मैले भने नि
मैले काम गर्ने सुन्नुहोस्, मैले काम गर्ने अस्पताल यो,
फ्यामिली केयर
ए यो देख्नुभयो? ए त्यति म काम गर्न त जान्न,
त्यसै डक्टर
अब कामै नगरिकन डाक्टर भयो होला त मान्छे।
होइन।
डाक्टर भनेको के भनेर बुझ्नुहोस् पहिला, डक्टर अफ the philosophy. ऊ यो सारङ्गीको डाक्टर बन्यो एकजना मान्छे, यो त सारङ्गी त हाम्रो देशको गाइने दाइले बनाएको नि, होइन?
त्यही गाइने दाईको छोरा आज जेनजी बनेर मृत्यु
है, बास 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 बास। अब तपाईँलाई म एउटा कुरा सुन्नुहोस्, देश
भएको छ। तर तपाईँहरू जस्ता डक्टरहरू यति बेला कुनामा बसिराख्नु भएको छ, डक्टरको पदाधिकारी अर्थात् पद लिएर।
होइन, म बसेको छैन हजुर, म आफूले सके जति जाने जति म आयुर्वेदको काम गर्ने मान्छे हो। म कसैसँग त्यस्तो यहाँ त्यहाँ म भन्दै भन्दिनँ, मैले काहीँ म त्यस्तो डाक्टर पनि लेख्दिनँ, होइन, लेखेको पनि छैन, होइन, कसैले भन्दा पनि भन्दिनँ, तपाईँले सोधिहाल्नु भयो र भने हो, बुझ्नुभयो?
ठिक छ, यो यसलाई यहीँ रोकौँ। तपाईँले नजिकबाट हेर्नुभएको लामो राजनीतिक अध्ययन पनि छ। यो जेनजी अब कसरी अगाडि बढ्छ? संसद विघटन गरेर मात्र अगाडि बढ्ने भनेको थियो, संसद विघटन गर्दा के हुन्छ? अहिले जति पनि हामीले मानेका मन्त्री सांसदहरू हुन्छ, उहाँहरूको अवस्था के छ? साँच्चीकै दयनीय अवस्थामा पुग्छ? अर्थात् हिजो जनताले चप्पल लगाएका थिए, अब सबै सांसदहरू चप्पल लगाउने हैसियतमा पुगेका हुन्?
त्यो पुर्याउन सक्नु भएन भने छ नि, हिजो चप्पलै लाएर आएको हो, त्यो पुर्याउन तपाईँ यो देशको युवाले सक्नु भएन र जेनजीले सकेन भने छ नि, त्यसमा हामीले पनि साथ सपोर्ट गर्नुपर्छ।
ए।